धर्म गर्न एकदम अप्ठ्यारो छ, अप्ठ्यारो होइन कि हामीले जे पनि खर्च नगर्नु पर्यो। पहिला यस्तो हुनुपर्छ नि, पहिला गौतम बुद्धको बेलामा एउटा मान्छे, एउटा राजा थियो अरे। उहाँ राजा चाहिँ एकदम अल्छी, सुतेर बस्ने, जहिले पनि एकदम अल्छी, उठ्नै न उठेर यस्तो काम गर्नुले एकदम गाह्रो छ। त्यहाँदेखि तपाईँ पूजा गर्नुपर्छ, भगवान् गौतम बुद्ध त्यही नै हुनुहुन्छ, तपाईँ किन पूजा गर्नु, तपाईँ त यस्तो सुतेको सुतेको जहिले पनि सुतेको सुतेको हुन्छ भने, होइन मलाई यस्तो पूजा गर्नु गाह्रो छ, म अल्छी लाग्छ भने। अनि एक दिन सबैले यस्तो गर्नैपर्छ गर्नैपर्छ भनेर ऊ एकचोटि गौतम बुद्ध दर्शनमा जानुभएछ। मलाई सजिलो पूजा एउटा सजिलोसँग गर्ने एउटा म हजुरले पूजा सिकाउनु पर्यो भनेर गौतम बुद्धले के भन्नुभयो भने, लो तपाईँ मान्छेहरूले राम्रो काम गरेकोमा त्यसमा तपाईँ खुसी हुनु। एउटा मान्छेले दान गरेको देख्यो, गुम्बामा के चढाएको देख्यो, तल गरिब मान्छेले के दान दिएको गरेको देख्यो, लो ऊ मान्छे त धेरै राम्रो रहेछ, म पनि पछि यस्तो गर्नु सकोस् है भन्यो भने त्यो आफैभन्दा त्यो दान गर्ने मान्छे चाहिँ आफैभन्दा ठुलो हो भने त्यसको डबल त्रिपल आफैले धर्म पायो। आफैको लेभल बढ्छ हो भने सँगै लेभल भयो, आफ्नोको भाइ हो भने त्यतिको लेभल पायो। त्यस्तोलाई हामी सम्झेर हामीले के गर्यो भने, लो उहाँले धेरै काम राम्रो गर्नुभयो, म पनि पछि त्यस्तो गर्नु पाओस् भनेर आफैले त्यो गर्यो भने त्यसमा केही खर्च छैन। अल्छी पनि भयो, सुतेर बस्यो, लो हेरेर बस्यो, त्यहाँ राम्रो काम गर्ने देख्यो भने हो खुसी, ए यो मान्छेले कहाँबाट पैसा लायो होला, किन यस्तो गरेको होला, त्यो सोच्यो भने त्यहाँदेखि पाप, त्यो भनेको त्यही हो। पाप गर्नलाई खर्च गर्नु पर्दैन, धर्म गर्नलाई खर्च गर्नु पर्दैन। त्यो दुइटा एकदम हामीले बुझ्नु पऱ्यो कि त्योसँग हामीले पाप भनेको के हो भने पनि यसो बस्ने बित्तिकै केही मनमा नराम्रो नराम्रो सोचेको सबै पाप हो। त्यो कारण हामी त्यसलाई खर्च गर्नु पर्दैन। त्यो कारण हामी यता अहिले उहाँ दावाजीले यति राम्रो गुम्बा बनाउनु भइरहेछ, धेरै खुसी। किनभने पहिला त हामी नेपालमा त्यति त्यो के भन्छ धर्मको विषयमा बाजे पलनदेखि आएको त यस्तो परम्परा त धेरै छ, तर पनि तलको मान्छेहरू बच्चाहरू सबैले के धर्म गर्नु के गर्नु भनेको यति हामीलाई राम्रो बाटो थाहा छैन। अहिले उहाँहरू कता कता हाम्रो नेपाली लामाहरू धेरै इन्डियातिर यस्तो शिक्षा राम्रो पाइरहेको छ, सबै आफ्नो आफ्नो देशमा आएर त्यो शिक्षा सबैले पालन गरिरहेको छ। त्यो धेरै त्यसले गर्दाखेरि म पनि धेरै खुसी छु। अनि हाम्रो चेलाहरू पनि सँगै ल्याएर आएको छु। हाम्रो नेपालको अब यतापट्टि गाउँ परम्परा, तामाङहरूको परम्परा कस्तो, नेपालीको कल्चर कस्तो छ, लुम्बिनीतिर दर्शनमा लाने, यताउति सबै नेपालको कल्चरहरू देखाउने अनि मैले त्यही पछि अहिले काम त्यसमै गरिरहेको छु। धेरै जस्तो वर्ष वर्ष मैले मङ्गोलियन मान्छेहरू 20-30 जना 20-30 जना ग्रुपहरू ल्याएर लुम्बिनीतिर कता कता दर्शनमा लगिरहेको छु, यता गाउँ गाउँमा यसो घुमाएर लगिरहेको छु। त्यो पनि हाम्रो आफैले गर्नु छ भने, म नेपालमा जन्म लिएको मान्छेले गर्नु छ भने त्यही हो होइन। मैले लुम्बिनी अब हामीले प्रसारण गर्ने, उतातिर पनि त्यस्तै हो। लुम्बिनी पनि अहिले गौतम बुद्ध इन्डियातिर जन्मेको भनिरहेको छ नि, हो त्यस्तो पनि हामीले यो होइन नेपालमा हो भनेर त्यो प्रसारण गर्ने, यता आएर देखाउने, त्यो चाहिँ मेरो काम हो। मैले त्यो गरिरहेको छु हजुर। त्यहाँदेखि सबै त्यही कारण लागि हामी सबै अब आफ्नै परम्परा भन्ने चाहिँ एकदम जोगाउनुपर्छ। त्यो जोगाउन पनि अब धेरै अर्को धर्महरू आइरहेको छ होइन, त्यो कारण अर्को मान्छेहरू धेरै धर्महरू मिसाइरहेको छ। त्यसले गर्दाखेरि हाम्रै धर्म एकदम राम्रो छ। हाम्रो नेपालको सांस्कृतिक धर्म भनेको त एकदम धनी हो नि। मैले यस्तो बुझिरहेको छु, हाम्रो तामाङभित्रमा मात्र पनि कति यो छ नि भाषा छ होइन, धेरै भाषा छ होइन। अब तामाङ मात्रै त्यस्तो भाषा छ भने अरू कति छ। त्यो कारणले मैले जहिले पनि सोच्छु हाम्रो यो नेपाल ठाउँ सानो हो भने पनि परम्परा चाहिँ हाम्रो धेरै धनी हो। त्यो कारणले हामी सबै आफ्नै परम्परा आफ्नै यो शिक्षा सबै जोगाएर काम गर्नुहोस् भन्ने मैले कुरा त्यही हो। अब म धेरै टाइम अब धेरै नबोल्ने, अब हाम्रो मेयरजीलाई एकचोटि केही शब्दको लागि अनुरोध गर्दैछु। धन्यवाद। ल
हाम्रो आदरणीय रेम्पोर्छे ज्यूलाई हाम्रो जुगल गाउँपालिकामा र यहाँ 7 नम्बर वडा ह्याङ्गर गुम्बामा जुगल गाउँपालिका सिङ्गो गाउँपालिकाको तर्फबाट र यहाँको सम्पूर्ण उपस्थितहरूको तर्फबाट हजुरलाई हार्दिक स्वागत नमन गर्न चाहन्छु। गुरुले धेरै कुरा राख्नुभयो। पाप गर्नलाई पैसा पनि चाहिँदैन, धर्म गर्न पैसा चाहिँदैन। अघि हामीले यो मुख्य बुझ्नुपर्ने धेरै कुरै छैन। हामीले उहाँले जो भन्नुभयो मलाई असाध्यै ठिक लाग्यो। कमसेकम अझ मैले त के पनि भन्ने गर्थ्यौँ भने सकेसम्म राम्रो गर्ने, सकेन भने पनि नराम्रो नगर्ने पनि भन्छु कि म चाहिँ, होइन। उहाँ रेम्पोर्छेज्यूले जो कुरा राख्नुभयो हामीले सबैले स्वीकार्नुपर्छ। रेम्पोर्छेलाई मेरो एउटा हाम्रो अनुरोध, यो जुगल गाउँपालिका सिन्धुपाल्चोक जिल्लाकै सबैभन्दा भूगोलको हिसाबले सबैभन्दा ठुलो जग्गाको हिसाबले र लगभग 20,000 जनसङ्ख्या भएको, त्यसमा 60% तामाङ र 2% जति शेर्पा र 11% जति नेवार र 11% जति छेत्री बाहुन र अन्य दलितहरू भएको ठाउँ हो। यहाँ हामी निर्वाचित भएको 2.5 वर्ष भयो कुरो। हामीले यो हजुरलाई जानकारी नै होला, यो पेमा छाल एरि माथि छ हाम्रो बेयुल पनि भन्छ। हामीले त्यहाँ गोजेन टुलको जुन फर्पिङको गोजेन टुलको लगे चाहिँ उहाँलाई लगेर हामीले एउटा पूजा साङहरू पनि गरेका थियौँ हामीले। यहाँ चाहिँ के छ भने हाम्रोमा तामाङहरू धेरै भए पनि सबै गाउँमा पर्याप्त गुम्बाहरू छैन र हामीले गाउँपालिकाले अब यतिको धेरै तामाङहरू छ, अब गुम्बा भए पछाडि अहिले धर्म गर्ने ठाउँ भए पछाडि मान्छे अनुशासित हुन्छ भनेर हामीले गाउँपालिकाले नै आफ्नै गाउँपालिकाकै खर्चबाट लगभग 8वटा गुम्बा बनाउँदैछौँ प्रत्येक वडामा। यहाँ सुरु गरे हामीले, यहाँ अलिक पर चाहिँ बिसिङ्गर भन्ने ठाउँ छ, त्यहाँ पनि सुरु गर्दैछौँ। हाम्रो अर्को साल सम्पन्न हुन्छ। त्यस पछाडि उता बोल्दे पाङ्गारपो भन्ने यहाँ 8वटा गुम्बा हामीले सुरु गरेको छौँ। र यहाँ माथि हामीले अलिकति हगाम भन्ने ठाउँ छ, त्यहाँ हामीले झ्याम्याङको ठुलो चाहिँ मूर्ति बनाएर त्यहाँ एउटा पर्यटकीय स्थल अथवा त्यहाँ ध्यान गर्नेहरूको लागि हामीले ठाउँ बनाएको छौँ। र एवं रीतिले हामीले यो तिनवटा डाँडालाई चाहिँ हामीले एक ठाउँमा गुरु रेम्पोर्छे, एक ठाउँमा बुद्ध, एउटा डाँडामा चेङ्रेसी, यो तिनटै डाँडालाई चाहिँ हामीले एउटा गुम्बाको स्वरूप दिएर हामीले त्यो पनि बनाउँदैछौँ। हाम्रो गाउँपालिका टिमले हामी सबै एकजुट भएर लागेको छ। र जो हजुरले यहाँ यो गाउँ घुम्नु पनि भयो होला हजुरले, यो चाहिँ नेपाल अधिराज्यभरिकै सबैभन्दा ठुलो तामाङ गाउँ, 500-600 घर तामाङ भएको गाउँ, यो यत्रो ठुलो तामाङ गाउँ कतै पनि देखिँदैन। त्यो भएको हुनाले हजुरले यहाँ पाल्नु भएर यहाँ सबैलाई हाम्रो प्रवचन दिँदै हुनुहुन्छ। यहाँ हाम्रो स्थानीय लामा गुरुहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि केही चाहिँ सिक्नु पर्यो गुरुबाट, हामी सबैले सिक्नेछौँ। र हजुरहरूले अब आगामी दिनहरूमा पनि यसरी नै विभिन्न ठाउँबाट पाहुनाहरू ल्याएर हाम्रो ठाउँको चाहिँ भिजिट गराएर
हजुर, चिनजान होस् होइन।
गुरुले चाहिँ अब चाहिँ रेम्पोर्छेले चाहिँ अब गर्नुहुनेछ भन्ने चाहिँ हामी भनाइराख्दै हजुरलाई एकदम कोटी कोटी नमन गर्दै म अलिकति पर फेरि एउटा कार्यक्रमको शिलान्यासमा जानु पनि भएको हुनाले हजुरलाई हृदयदेखि नै गाउँपालिकाको तर्फबाट हार्दिक हार्दिक नमन गर्दै म बिदा हुन चाहन्छु। हस्त।
र हाम्रो थगामबाट आउनुभएको गुरु र सबै लामा गुरुहरू र समस्त यहाँका हाम्रा वडा अध्यक्षज्यू र सम्पूर्ण यहाँ उपस्थित हुनुभएका यहाँ हाम्रा याङ्लाकोटका 7 नम्बर वडाका दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुवा, दाजुभाइ तथा सबै दिदीबहिनीहरूलाई जुगल गाउँपालिकाको उपाध्यक्षको तर्फबाट पहिलो कुरो चाहिँ नमस्कार स्वीकार्नुहोस्, नमस्कार। अब सबै कुरो त हाम्रो अध्यक्षज्यूले भन्नुभयो। अब यो गुम्बाहरू कसरी बनायो, के कसरी कतिवटा निर्माणाधीन छ हाम्रो जुगलमा भनेपछि हाम्रो पालामा गुम्बाहरू लगभग लगभग 17-18वटा चाहिँ हामीले बनाउन सुरु गरेको छ। कोही कोही सम्पन्न भइसकेको छ र कोही कोही सम्पन्न हुन बाँकी क्रममा बाँकी नै देखिन्छ। र मलाई अरू धेरै भन्न चाहिँ छैन। अब तपाईँहरू जति पनि आउनु भएको हाम्रो लामा गुरुहरू पनि यहाँ धेरै हुनुहुन्छ, उहाँबाट केही कुराहरू सिकेर यहाँको जनतालाई प्रभाव पार्ने गरी तपाईँहरूले सिकेर उहाँ यहाँको जनतालाई, यहाँको पब्लिकलाई चाहिँ तपाईँहरूले राम्रो शिक्षा दिनुहुनेछ भनेर मैले आशा लिएको छु। र हामी पनि अब अलिक टाढा एउटा कार्यक्रम फेरि जान, हामी अध्यक्ष र म सँगै जान लागेको भएर अब म धेरै कुरा नगरिकन तपाईँहरूले गुरुबाट सिक्नुहुने आज सम्पूर्ण कुरोहरू चाहिँ त्यो प्रभावकारी गरेर गाउँमा चाहिँ तपाईँले पाप धर्मको अघि गुरुले भन्नुभयो, धर्म गर्नलाई केही पनि चाहिँदैन, पाप गर्नलाई भन्यो भने त अब जे जे गर्दा पनि भइहाल्यो। त्यही भएको हुनाले म चाहिँ यहाँबाट बिदा हुन चाहेँ। नमस्ते।
मेरो जुगल 7 नम्बर वडा र मेरो व्यक्तिगत म रवि तामाङको तर्फबाट स्वीकार्नुहोस्, लस्सो फ्याफुल्ला नमस्कार भन्न चाहे। र आज मलाई हृदयदेखि नै मलाई पिरो भएर आएको छ, किनभने हामी यति हिजोको दिनमा हामीलाई एउटा गुम्बा पनि नहुँदा मैले गाउँपालिका अध्यक्ष र उपाध्यक्षज्यूलाई धेरै ढेपी गरेर उहाँहरूसँग सङ्घर्ष लडाइँ गरेर यहाँसम्म पुर्यायो। अब यहाँसम्म पुर्याउँदा तपाईँ हामीले हेर्नुहोस्, तपाईँ हाम्रो धर्मको लागि देश विदेशदेखि जुगल 7को गुम्बालाई हामीले सहयोग गर्नुपर्छ। हामीले के गर्दा राम्रो हुन्छ भनेर उहाँहरू यहाँसम्म आउनुभएको छ। हाम्रो यहाँ गुरु लामा हुनुहुन्छ, यही 9 नम्बरबाट शेर्माथाङको हुनुहुन्छ उहाँ। उहाँले यो सबै यहाँसम्म सहयोग गर्ने उहाँको हात हो। त्यसैले हामी सम्पूर्ण जुगल 7 नम्बर वडावासीबाट तपाईँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र तपाईँलाई म के भन्न चाहन्छु भने उहाँले आज केही हामी आज यहाँ त्यसै उपस्थित भएको होइन, उहाँले अझै पनि गर्नु सक्ने सहयोग गर्नुहुन्छ भनेर प्रतिबद्धता जनाउनु भएको छ। त्यसैले हामी धर्म कर्म भन्ने चिज तपाईँहरू माथि गुम्दाङको लामा गुरुहरू र यहाँको लामा त्यान्जा उम्जे सबैले हामीलाई सिकाउनु पर्छ। हामी भनेको तपाईँहरूको अभिभावक हो, हामी तपाईँहरूको गुरु, हामी चेला हो, तपाईँहरू हाम्रो गुरु हो। आज धेरै जसो लामाहरू यहाँ उपस्थित हुनुहुन्न। भोलि कतै यसो दान दक्षिणा पाउने ठाउँमा भए त्यो यो स्टेज नै भत्किने गरी जुझ्ने गरी आउँछ लामाहरू। तर आज मलाई दुःख लाग्दो कुरा, किनभने म एउटा थिङभम्बोको छोरा हो, तर पनि मैले जुगल 7मा मैले के धर्मको लागि तपाईँ हाम्रो संरक्षण गर्नुपर्छ। तपाईँ हामीले धर्म संरक्षण गरेन भने जब क्रिस्चियन मैत्री हुनुको कारण के छ त भन्दाखेरि तपाईँहरू लामाहरूले यसरी टाइम टाइममा गुम्बामा आएर प्रवचन दिनुपर्छ, यसरी सल्लाह सुझाव दिनुपर्छ। यो गुम्बा तपाईँहरूको हो, लामाहरूको हो। हामी भनेको हामी जस्तो वडा अध्यक्ष, सयौँ वडा अध्यक्ष आउँछ यहाँ, हाम्रो होइन। भोलिको दिनमा ताला चाबी तपाईँहरूको, धर्म कर्म तपाईँहरूको, हामीलाई सल्लाह सुझाव दिनुपर्छ। मुख्य कुरा भनेको आज हामीलाई यहाँ उहाँहरूले पैतलो टेक्नु भनेको नै ठुलो उपलब्धि र ठुलो धर्म हो। त्यसैले हामी यतिसम्म धर्मको लागि तपाईँ हामी एउटा के अरे आफ्नो वाङ थाप्नलाई हामी लाखौँ खर्च गरेर गए पनि हामीले पाउने छैन। किनकि जानुहोस् काठमाडौँमा धेरैवटा गुम्बामा मैले नै वाङको लागि लाइन बसिया छ, हजारौँको पछाडि हुन्छ, त्यो पनि 3-4 दिन तपाईँ हामीले कुर्नुपर्छ। आज उहाँहरू आएर हामीलाई वाङ दिनु भनेको गर्व लाग्नुपर्छ, गर्व गर्नुपर्छ। त्यसैले मुख्य कुरा मेरो आमाहरूलाई यहाँ अस्ति पनि मैले यो ह्याङ्गर गुम्बामा 3-4 चोटि हामीले आमाहरूलाई पनि केही कुराहरू सिक्नुलाई हामीले यहाँ प्रोग्रामहरू कार्यक्रमहरू राखेको छ। तपाईँहरूले मुख्य कुरा हामीलाई जन्म दियो, तपाईँहरूले नै बाटो देखायो, तपाईँहरूले नै सिकायो। त्यसैले तपाईँहरूले अब एउटा देउतालाई पानी चढाउने, एउटा खानालाई फुक्ने भयो भने आमाहरूले सिकाउनुपर्छ। आमाहरूले जान्यो भने छोराछोरीले पनि जान्ने हो। बुवा भनेको हामी आफ्नो दुःख कष्ट व्यवहार व्यवसायमा दौडिनु पर्ने हुन्छ। त्यसैले मुख्य कुरा आमाहरूले, मैले आज पनि भन्छु, आज तपाईँहरूलाई के ट्रेनिङहरू पुगेको छैन भने भोलि पनि हामी गराउँछु। तपाईँहरूले एउटा देउतालाई एउटा पानी चढाउने, 7वटा बत्ती बाल्ने, 7वटा के अरे उसमा बत्ती चढाउने, पानी चढाउने, त्योहरू चाहिँ आमाहरूले सिक्नुपर्छ। तपाईँहरू धैर्य गरेर सुनेर बस्नु होला। सबैभन्दा ठुलो कुरा यो गुम्बा अहिले अलिकति गुम्बाको स्वरूप निस्किया छ। तपाईँ हामीले यो गुम्बालाई सम्बन्ध गर्नु छ। उहाँहरू गाउँपालिका अध्यक्षज्यू, उपाध्यक्षज्यू, सम्पूर्ण हाम्रो जुगल गाउँपालिकाको टिम छ। अहिले जुगल गाउँपालिका हिजो पार्टीको कुरा त गर्नु हुँदैन, हामीले सबैले आफ्नो आफू अरूको कुरा गर्नुभन्दा हामी सत्यताको बाटो लाग्नु पर्यो, हामी राम्रोको बाटो लाग्नु पर्यो। सम्पूर्ण आमा बुबाहरूले चाहिँ कालोलाई कालो, सेतोलाई सेतो चाहिँ भनिदिनुपर्छ। हामी अहिले सिङ्गो जुगल हाम्रो अध्यक्ष रेशम स्याङ्बोको टिमले अहिले माथि ठुलो मूर्तिहरू अस्ति इन्डियाबाट बल्ल तल्ल ठुलो लडाइँ गरेर छिराएको छ। अब माथि सिन्दुर्चेमा ठुलो गुम्बा र त्यहाँ मूर्तिहरू बनाउँदैछ, मञ्जुश्री बनाएको छ। प्रत्येक वडामा एउटा एउटा गुम्बा हामीले स्थापना गरेको छ। यो गुम्बा मात्रै होइन, बिसिङ्गर 6 नम्बर वडामा पनि स्थापना गरेको छ। प्रत्येक उता अहिले तपाईँहरूले देख्नुहुन्छ त्यहाँ ब्रह्मजीको उता पारेर एउटा गुम्बा त सम्पन्न भइसकेको छ। हामीलाई के अरे गुम्बा एउटा भएन भने यसरी प्रवचन गर्न यो भित्र छिर्नलाई एउटा गुम्बा चाहिँ हामीलाई चाहिने रहेछ। गुम्बा भन्ने चिज अब लामा गुरुहरूले चाहिँ के भनेर चिनिन्छ, मैले चाहिँ यसो विचार गर्दा हाम्रो तपाईँ हाम्रो हाबु चिर्चु भन्छ नि, त्यो रहेछ। यो भएन भने अबको दिनमा त हामीले गुम्बामा यहाँ धेरै कुराहरू लेख्नु छ, धेरै कुराहरू कामहरू गर्नु छ। अब माथि गुम्बालाई अब के अरे माथि एउटा छोटा थापेर तपाईँ हामीले अझ पनि धेरै कुराहरू गर्नु छ। सबैभन्दा तपाईँहरूले साथ दिनुहोस्, सहयोग गर्नुहोस्। अब मेरो 2 कार्यकाल बाँकी छ। 2 कार्यकालमा म यो गुम्बा जसरी भए सम्पन्न गरेर हामीले सक्छ भने पेप्टा, तिनघरे, याङ्लाकोट सबैमा एउटा एउटा गुम्बा बनाउन सक्नुपर्छ। किनकि अरू गाउँपालिका हेर्नु जानुहोस्, 10-12 धुरी हुन्छ। 10-12 धुरीमा तपाईँको एउटा गुम्बा हुन्छ। हाम्रो त यहाँ 1200-1300 धुरी भएको ठाउँमा एउटा गुम्बा त यो बिस्तारी भर्खर स्थापना हुँदैछ। किनभने अघिल्लो दिनहरूमा तपाईँहरू हामी पहिलोको हाम्रो सरकारले पनि एउटा गुम्बालाई स्थापना गरेको भए धेरै राम्रो हुन्थ्यो, उहाँहरूले गर्नु भएन। तैपनि हाम्रो अब अलिकति ढिलो भयो, हामीले गरिसकेका छ। अहिले पनि म सबै तपाईँहरूलाई अनुरोध गर्छु, सक्छ भने म आज के अनुरोध गर्छु भने मेरो लामा गुरुहरूलाई तपाईँहरूले एउटा जो जसको पनि छेवार बिहे घेवा कुनै पनि कार्यक्रम यही ह्याङ्गर गुम्बामा गऱ्यो भने मलाई धेरै मेरो कार्यकाल होस्, सबै हामी सबै होस्, अलिकति चोखो र राम्रो चुस्त दुरुस्त हुन्थ्यो। अहिले पनि सबै ठाउँ अहिलेसम्म यो गुम्बा निर्माण भएको बल्ल तल्ल भएको पनि कसैले पनि यहाँ कुनै पनि मर्दा पर्दा केही क्रियाहरू केही गरेको छैन। सक्छ भने मेरो लामा गुरुहरूलाई अनुरोध गर्छु, यहाँ मेरो गुम्दाङको लामा गुरुहरू हुनुहुन्छ, तपाईँहरूले अनुरोध गरिदिनुहोस्। अब यो गुम्बा के को लागि त? यो गुम्बा हामीलाई छेवार बिहे वर्तमान घेवा गर्नुको लागि हो। त्यसैले तपाईँहरूलाई राम्रो नराम्रो म भन्न चाहेन, तर मुख्य कुरा लामा गुरुले नै यहाँको चेलाहरूलाई सम्झाउने, चेलाले गुरुको भनेको कुरामा पनि मान्नुपर्छ। तर यहाँ चेलाले गुरुले भनेको कुरा नमान्ने, गुरुले भनेको चेलाले नमान्ने हुँदैछ। अहिले मेरो 3 वर्ष कार्यकाल सकिसक्यो। मैले पटक पटक यो सङ्घर्ष गरिरहेछ, युद्ध गरे जस्तै हो। छेवार बन्द गर्यो। अब तपाईँ हामीले अलिकति समयलाई अलिकति निरन्तर दिएर तपाईँ हामीले अलिकति सिस्टमलाई बसाल्नुपर्छ। यहाँ भोलि 18 गते नै मेरो आँसुको घेवा छ, उहाँलाई मैले घरमा गएर पटक पटक अलिकति अब राम्रो चुस्त दुरस्त हुनलाई गुम्बामा बनाउनुपर्छ भन्दै गर्दा अब धेरै जसो यहाँको 2-4 वटा लामाहरूले उचाल्दै पछार्दै त्यो पनि यहाँ नबनाउने कुरा भएको छ। सकेसम्म म गुरुहरूलाई अनुरोध गर्छु, मेरो गुम्दाङको लामा गुरुहरूलाई तपाईँहरूले चाहिँ के सल्लाह दिनुपर्छ है, यो भन्दै मेरो 2 शब्द यही अन्त्य गर्छु। हस्त ल सोफ्यापुल।